नमस्ते नमस्कार साथीहरू र हजुरहरूलाई सबैजनालाई सम्पूर्ण एक मुष्टमा नमस्ते र स्याहार स्यामुना हौवा भन्न चाहे। र हामी चाहिँ यसरी घर लाइनको कामहरू गरिरहेको छु अहिले चाहिँ गाइजहरू। अब यो चाहिँ बालुवा चाहिँ एक ठाउँमा राखेर अब त्यसमा चाहिँ अब हामीले सिमेन्ट खोल्ने हो। अनि सिमेन्ट खोलेपछि हामीले चाहिँ के भने त्यहाँ फिट गरेर वाल हालिन्छ गाइजहरू। र मैले हजुरहरूलाई देखाउन प्रयास गरिरहेको छु। र हाम्रो चाहिँ काम यस्तै छ गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिनुहोला हजुरहरूले। र नयाँ नौलो के कस्तो छ हजुरहरूको पनि सुनाउनु सक्नुहुनेछ। र मेरो चाहिँ यस्तै छ गाइजहरू, अब काम गराइ छ के गर्ने, अब पापी पेट पाल्नको लागि त भए पनि अब हामीले चाहिँ अब गर्नै पर्ने हुँदो रहेछ कामहरू त नगरिकन हुन्न रहेछ। यस्तै छ गाइजहरू। मैले चाहिँ अब यसरी भिडियोहरू चाहिँ लिएर आएको छु। अब कहिले के को भिडियो कहिले के को भिडियोहरू भन्ने कुराहरू त्यस्तै छ गाइजहरू, आउँछ। अब कहिले के भिडियो कहिले के भिडियो आउँछ, यस्तै छ गाइजहरू मेरो चाहिँ जिन्दगी। अब समय मिल्दैन, अब समय मिलेको भए त म रेगुलर भिडियोहरू पनि बनाउँथेँ होला। अब काम गराइरहेको बेलामा अब समय पनि नमिल्ने, अब भने जस्तो पनि नहुने, अब अरूको हातमा काम गर्नुपर्ने हुन्छ। त्यस्तै भएको कारणले गर्दाखेरि भिडियोहरू मैले त्यस्तो साह्रो बनाउनु पाएको छैन गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला। र थोरै समयमा थोरै थोरै म भिडियो लिएर आइरहेको हुन्छु। कुन समयमा कुन बेलामा आउँछु म थाहा हुन्न, मेरो चाहिँ अब त्यस्तै भइरहेछ गाइजहरू। के गर्ने, समयले साथ त दिएकै हो, तैपनि अब आफूले चाहिँ बनाउनु नभेटिरहेको अवस्था छ गाइजहरू। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र मेरो भिडियोहरू वाल हालेको थोरै र अनि त्यस पछाडिहरू पनि देखाउँछु म, धेरै देखाउन सक्दिनँ किनकि अब थोरै थोरै अब टाइम मिलाएर गर्नुपर्ने हुन्छ भिडियो चाहिँ। त्यही भएर साथीहरू अब के गर्ने, यस्तै छ। र छोरा मान्छेको जिन्दगी हो, जहाँ गएर पनि काम गर्नै पर्ने हुँदो रहेछ। बाहिर होस्, स्वदेशमा होस् या विदेशमै होस्, जुन ठाउँमै पनि काम गर्नै पर्ने हुन्छ गाइजहरू। र हामी चाहिँ अब यति भए पुग्छ भनेर मैले उता दाइलाई भनेर अनि अब दुई बोरा सिमेन्ट लिएर आइनेछ। अनि दुई बोरा सिमेन्ट लिएर आएर चाहिँ हामीले चाहिँ यहाँनिर अब खोल्छौँ। थोरै उताको चाहिँ मसिनो बालुवा हाल्छौँ हामी। यताको अलिक खस्रो बालुवा थियो, अब तल सोलिङमा हाल्नुपर्ने थियो र अनि मैले खस्रो खस्रै हाल्नुपर्छ भनेर भनेको थिएँ दाजुलाई। अब यहाँनिर दुई चार बालुवा चाहिँ बेल्चा चाहिँ हामी फालेर हामी चाहिँ अर्को सिमेन्ट ल्याएर घोल्नेछौँ गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला र हजुरहरूको प्रतिक्रिया पनि राखिदिनु होला। अनि म त यस्तै छ गाइजहरू, यस्तै छ काम मेरो चाहिँ जिन्दगी यसरी नै चलिरहेको छ गाइजहरू। के गर्ने, समय यस्तै छ गाइजहरू, के गर्नु नगरिकन हुन्न। अब के भन्नु र हजुरहरूलाई मैले त होइन, आफूले गरिरहेको कामहरू म त्यस्तो अब ढाँट्न छेल्न मन लाग्दैन। अनि त्यही भएर जस्तो सुकै होस् भिडियोहरू चाहिँ बनाउनु छाड्दिनँ भन्ने सोच छ मेरो चाहिँ।
हामी चाहिँ अब यो घर बनाउने सिमेन्ट आज चाहिँ अब भनौँ दाजुभाइ मात्रै हो यहाँ चाहिँ। अब हल बाँडिएर गरिरहेको के छ, के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला। र अब मसला बनाउँदैछौँ हामी चाहिँ। र हजुरहरूलाई के कस्तो लाग्छ, अनि हामी चाहिँ यस्तोतिर लागियो गाइजहरू। समयअनुसारको भिडियोहरू बनाउनु त मन लागेको थियो, अब भिडियोहरू सायद बनाउनु पाइएको छैन। यो खाल्टाहरूको अब के अरे पिलरहरू हालेको लगायत वालहरू हालेको चाहिँ मैले भिडियोहरू बनाइनँ, किनकि अब म अलिक बिजी बिजी नै थिएँ त्यतिखेर, भिडियोहरू बनाउनु नपाउने अवस्था पनि थियो। र अहिले चाहिँ हाल मसला चाहिँ हालिराखेको, यो मसला फिट गर्दैछु गाइजहरू। के कस्तो लाग्छ चाहिँ यस्तो यस्तो भिडियोहरू अब थरी थरीको भिडियोहरू लिएर आइरहेको छु। हरेक कुराहरूमा हेर्न सक्नुहुनेछ। राम्रो लागे राम्रो भनिदिनु होला, राम्रो लागे कमेन्ट बक्समा आएर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र हामी चाहिँ यस्तै छ, पेट पाल्नको लागिलाई हरेक गर्नुपर्ने कामहरू नगरी हुन्न, यस्तै छ गाइजहरू। अब मसला कुट्दैछौँ हामी चाहिँ। म अलिक टाढो भएर चाहिँ अब बोलिरहेको छु, त्यति आवाजहरू सुनिएको छैन होला सुन्न चाहिँ, त्यही पनि टाढैदेखि भए पनि त्यसो हल्का चाहिँ भिडियो बनाउँदै बोल्दै भनेर गरिदिएको। अनि के कस्तो लाग्छ हजुरहरूलाई? अनि हामी चाहिँ अब हिजो चाहिँ अब ढब्बु खनियो, जुन रासन राख्ने ठाउँ, अब ढब्बु। अनि त्यस पछाडि चाहिँ आज यता माथितिर चाहिँ टपबारको लागिलाई अब माथितिर चाहिँ थोरै खाल्टा खनेर चाहिँ सोलिङ गरिसकिएछ दाजुभाइ भएर। र अब मसला रेडी बनाउँदै हो, सिमेन्ट बालुवा घोलेर। गाइजहरू मसला भन्दाखेरि त अब अर्कै मसला भन्ने पनि सोच्छन्, तर घर बनाउने मसला है गाइजहरू। यो चाहिँ यसरी गर्नुपर्छ काम साथीहरू, काम नगरिकन खानु नपाइने रहेछ। अब जिन्दगी धान्नलाई हरेक कामहरू गर्नुपर्ने हुन्छ गाइजहरू, यो छ जिन्दगी। अब भिडियोहरू धेरै समय भयो मैले अपलोडिङ नगरेको पनि, अहिले चाहिँ थोरै टाइम लिएर भिडियोहरू बनाउँदैछु। चाहिँ यस्तो छ होइन, काम गर्ने कपडा चाहिँ यही हो, यस्तो गाइजहरू के गर्ने, अब फोहोर मैला छ गाइजहरू, त्यस्तै हो नि, नगरी हुन्न। र अब यो मसला पानी हाल्नको लागि चाहिँ रेडी बनाइयो। अब पानी हालेर फिटिसकेपछि त्यस पछाडि वाल हालेको भिडियोहरू पनि ल्याउनेछु हजुरहरूसँग। र यहाँ दाजुले चाहिँ पाइप ल्याइसक्नुभयो तान्दै, म चाहिँ पानी हाल्छु यहाँ थोरै पानी हालेर चाहिँ अब घोल्नुपर्ने हुन्छ गाइजहरू। के गर्ने, यस्तो यस्तो भिडियोहरू आइरहेको छ, हजुरहरूले चाहिँ हेर्न नभुलिदिनु होला भन्न चाहेँ मैले चाहिँ। ल गाइजहरू, अब चाहिँ यहाँनिर बालुवा सिमेन्ट घोलेर चाहिँ पानी हाल्दैछु गाइजहरू। पानी हालिसकेपछि म हजुरहरूलाई वाल हालेको पनि देखाउनेछु। अहिले चाहिँ हाम्रो ढुङ्गाको वाल हालाइ हो।
र हजुरहरूले देख्न सक्नुहुनेछ। र मैले अब भित्री वालहरू चाहिँ हालेको देखाइनँ, किनकि अब अलिक समस्या थियो, त्यो तरिकाको थियो अवस्था पनि। अनि त्यही भएर मैले चाहिँ बाहिर चाहिँ अब थोरै वालहरू हाल्नुपर्ने थियो। अनि त्यो कारणले गर्दाखेरि अब दुईजना दाजुभाइ मात्रै छौँ। र मैले चाहिँ यसरी पानी हालिदिइरहेको छु गाइजहरू बालुवामा। अब यो चाहिँ झिकेर चाहिँ अब तयार बनाएर सक्नुपर्ने हुन्छ गाइजहरू। वाल त सकिन्न होला, मसला जसरी पनि सक्नुपर्ने हुन्छ। मैले त अहिलेको बसाइ भनेको ठ्याक्कै लगभग 1:30 भइसक्यो होला। भाइ पानी मार्दिनँ। यस्तै छ गाइजहरू। ल गाइजहरू, अब यो चाहिँ बिहानभरि खनेर हामीले चाहिँ यसरी सोलिङहरू गरिसकेका छ। र अनि यस्तो तरिकाले यो चाहिँ अब घर चाहिँ ठुलो होइन, सानै हो। यो खनेर चाहिँ यताको माटोहरू चाहिँ यता हालिसकेका छौँ। अब कोठामा लगभग लगभग भरिसकेका छ भने अब यसरी हो। अब यहाँ टाइपिङ गर्नु बाँकी छ। र यो यस्तो छ गाइजहरू, ढुङ्गाको वाल यसरी हालेका छौँ हामीले चाहिँ। के कस्तो लाग्छ हजुरहरूलाई? राम्रो छ भने राम्रो भनिदिनु होला। त्यति राम्रो त अब वालहरू हाल्न सकिएको छैन, म त्यही पनि यसरी थोरै थोरै घुमाएर चाहिँ हजुरहरूलाई देखाउँछु। र यस्तो छ गाइजहरू। अनि हिजो हामीले चाहिँ यसरी यो चाहिँ सेफ्टी ट्याङ्की हो, जुन अब रासन हामीले खाएको फाल्ने ठाउँ हो। यो चाहिँ अब प्लास्टर गरेर चाहिँ यसलाई पनिङ गर्ने हो। यसरी वाल हालिदिएको छ गाइजहरू। र यसलाई अब सोलिङ गर्नको लागि ढुङ्गाहरू पनि फालिएको छ भने अगाडि यस्तो छ गाइजहरू। मैले चाहिँ अब धेरै समय पछाडि भिडियोहरू चाहिँ ल्याइरहेको छु। अब टाइम हुन्न बनाउने टाइम पनि यस्तै छ गाइजहरू, नरिसाउनु होला। हराए जस्तो लाग्यो होला हजुरहरूलाई पनि। कहिलेकाहीँ कहिलेकाहीँ अपलोडिङ भिडियोहरू गरिरहेको थियो भाइले पनि भन्ने कुराहरूमा गर्नुहुन्थ्यो होला, त्यही पनि अब हरायो भन्ने कुराहरू गर्नुभयो होला होइन। कतिपयले चाहिँ भने, कतिपयले चाहिँ अब कहाँ गयो के हो भन्ने कुरा होला। र अहिलेको बसाइमा चाहिँ यता दिदीहरूको घर हो, यहाँ दाजुको घर हो उहाँको चाहिँ। अनि अब यस्तै छ गाइजहरू। र म लास्टमा अहिले वाल हालेको पनि देखाउँछु गाइजहरू, के कस्तो लाग्छ। र मसलाको लागि रेडी बनाउँदैछौँ हामी चाहिँ यसरी। ल गाइजहरू, हामी चाहिँ अब यसरी सुरुवात गरियो वाल हाल्नको लागिलाई। के कस्तो लाग्छ हजुरहरूलाई मलाई सुझाव दिनु होला। अब यो चाहिँ अब ढुङ्गाको वाल हो साथीहरू, चाहिँ यसरी हाल्नुपर्ने हुन्छ वालहरू गाइजहरू। अब के कस्तो लाग्छ हजुरहरूलाई? मैले चाहिँ अब यहाँ थोरै के अरे वाल हालेको भिडियो मात्रै बनाएर दिउँ भनेर यसो मोबाइल चाहिँ भित्तातिर अडाएर चाहिँ वाल हाल्ने क्रममा छु साथीहरू। टानिदिनु है दाजु। हजुर, त्यही पनि हुन्छ यहाँ मुनिको लागि त, अहिलेको लागि त यहाँ अहिले वाल हुन्न, टक्क अडाएको ढुङ्गा सानो सानो पर लेभल पुऱ्याउनु पर्छ है दाजु। त्यसो भए ढुङ्गा त छँदै छैन नि, अलिअलि अब यसो मिलाउने काम गर्ने हो, भोलिकै दिन छ ल ढुङ्गा चाहिँ। सबै जमिन लेभल बनाइदिनु आज।
होला। हजुर, जमिन लेभल बनाउँदाखेरि त जान टाइम पनि हुन्छ होला।
हुन्छ, त्यत्रो लामो मेलो छ, एक्लै हुनु त गाह्रो दुईजना।
यस्तै छ है गाइजहरू, हाम्रो चाहिँ यस्तै छ भिडियोहरू। हाम्रो चाहिँ अब के कस्तो लाग्छ हजुरहरूलाई? मैले चाहिँ यस्तै बनाइरहेको छु अहिले समेत चाहिँ। अनि अहिले चाहिँ जमिन लेभल समेत चाहिँ अब काँक्रा कुटुक हाल्ने हो। यस्तो साह्रो मिलाउनु पर्दैन। माथि आएपछि चाहिँ फेसको ढुङ्गा देखाउनु पर्ने हुन्छ। फेसको ढुङ्गा छैन साथीहरू, यस्तो आउँछ कि के गर्ने। यस्तैलाई पनि अब यहाँनिर चाहिँ यसो मिलाउने काम चाहिँ गर्नु पऱ्यो गाइजहरू। के गर्ने, गाह्रो छ गाह्रो छ साथीहरू। यस्तो भए पनि अब भिडियोहरू चाहिँ थोरै थोरै बनाएर चाहिँ अपलोडिङ गरौँ भन्ने चाहना हो मेरो पनि। र अनि मैले चाहिँ अब अपलोडिङको लागि धेरै समय भयो भिडियोहरू पनि नबनाएको मैले। अब थोरै समय लिएर चाहिँ बनाइदिउँ भन्ने कुरा चाहिँ हो। यस्तै छ, के गर्ने गाइजहरू, भिडियोहरू भनेको आउँदैन, समय मिल्दैन, यस्तै छ। भने बेलामा भिडियोहरू बनाउनु पाइन्न, के गर्ने। अनि अब हजुरहरूकोतिर के कस्तो छ गाइजहरू? थोरै थोरै अब मैले चाहिँ धेरै अब अपलोडिङ भिडियो बनाइनँ, अब थोरै समय मात्र लिएर बनाइयो। र आजको लागिलाई यति भन्दै कुनै समय मैले भिडियोहरू लिएर आउँछु गाइजहरू। मैले थोरै चाहिँ यहाँनिर मैले चाहिँ यस्तो यस्तो कामहरू गर्छु भन्ने एउटा चाहिँ प्रकट गराएको मात्रै साथीहरूलाई। अब म चाहिँ यस्तै छु साथीहरू, कहिले कस्तो कहिले कस्तो भिडियोहरू लिएर आइरहेको हुन्छु। अनि समय मिलेको बेलामा, थोरै थोरै मिलेको बेलामा। र यस्तै छ गाइजहरू, आजको लागि यति भन्दै बिदा हुन चाहेँ। ओके, बाई अल फ्रेन्ड, वाइती परिवार लगायत सम्पूर्ण समस्त परिवार।